करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द। साम्ब सदा शिवजीको, लक्ष्मीनारायण भगवानको, पुत्र प्राप्ति सन्तान गोपालको, आजको आनन्दको, भक्तवत्सल भगवानको, श्रद्धालु भक्तजनहरूको। आज हामी श्रीमद् गणेश पुराण पाठ पारायण गरियो। जति पनि यथाशक्ति हामीले गुरुजीद्वारा, केबी गुरुजीद्वारा आयोजित भएको जुन यज्ञ छ, यसमा हामीहरू पनि आएर वर्ण हुन पाइयो। हामीले थोरै केही पाठ भन्न पाइयो, केही अंश पुराणको। र तपाईँहरूले जुन पुत्र प्राप्तिको लागि, सन्तान प्राप्तिको लागि, वंशवृद्धिको लागि जुन यज्ञ गर्नुभएको छ, त्यस यज्ञको खण्डमा हामीले गणेश पुराणको पाठ गरिसकेपछि यस पुराणको थोरै मात्र संक्षिप्त सार, सबै पुराण भन्न त गाह्रो छ, सकिँदैन। हामी 8-9 जना ब्राह्मणहरूले पाठ गरेको पुराण एकैचोटि एकैछिनमा बुझाउन पनि गाह्रो पर्छ। यथाशक्ति म जस्तो सक्छु, जति सक्छु, मैले जे बुझेको छु त्यो तपाईँहरूलाई म अवगत गराउँछु। ओम महा वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अब यो गणेश पुराण 18 पुराण मध्येको तीमध्ये फेरि 18 उपपुराणहरू छन्। तिनका ती उपपुराण मध्येको यो एक हो गणेश पुराण। र यो गणेश पुराण अत्यन्त महत्त्वपूर्ण ग्रन्थ पनि छ। यसमा भगवान गणेशजीको उत्पत्ति, गणेशजीको स्वरूप, शक्तिहरू, भक्ति प्रेम तथा विभिन्न लीलाहरूको विस्तार रूपमा वर्णन गरिएको छ। यस गणेश पुराण एवं जुन सन्तान गोपाल यज्ञमा हामीले गणेश पुराण पाठ गरियो र यो जुन गणेश पुराण पाठ गर्नाले भगवानले जुन भक्तहरूको मनोकामना पूर्ण गर्नुहुन्छ र विघ्न बाधा हटाउने, भक्तहरूलाई बुद्धि, विवेक र सद्विचार, सद्बुद्धि दिने काम पनि गर्नुहुन्छ। र यस गणेश पुराण पाठ गर्नाले र थोरै मात्र श्रवण गर्नाले पनि आफ्नो विवेक बुद्धि बढ्दै जान्छ, घर परिवारमा सुख शान्ति समृद्धि हुँदै जान्छ र आफ्ना सन्तान सन्ततिहरूको पनि वंशको पनि वृद्धि हुँदै जान्छ भनेर गणेश पुराणमा भनिएको छ। गणेशजीलाई पहिला सुरुमा विघ्न बाधा नाशक भनेर भनिएको छ। यो गणेश पुराणले श्रवण गर्नाले हामीहरूका जति पनि आइपर्ने विघ्नहरू छन्, ती बाधाहरू छन्, भविष्यमा आउने अथवा अहिले वर्तमानमा चलिरहेका जति पनि बाधा छन्, ती बाधाहरू गणेश पुराणको श्रवण वा पाठ गर्दा जीवनको जति पनि जीवनका अवरोध, विघ्न दुःखहरूको नाश हुने बताइएको छ। भगवान गणेशलाई विघ्नहर्ता र सिद्धिदाता मानिने भएकाले पुराणको पाठ शुभ कार्यमा कार्य प्रारम्भमा भविष्यको फलदायी रहन्छ। गणेश पुराणले ज्ञान, स्मरण शक्ति, चातुर्य र निर्णय क्षमता बढाउने शक्ति दिन्छ र विद्यार्थीहरूलाई विद्या अध्ययन, अध्ययता तथा कुनै पनि नयाँ कर्म सुरु गर्ने व्यक्तिहरूलाई विद्यार्थीले विद्या प्राप्त गर्दछन्, धनार्थीले धन प्राप्त गर्दछन्, पुत्रार्थीले पुत्र प्राप्त गर्दछन् र जुनले मोक्ष प्राप्त गर्दछन् तिनीहरूले पनि मोक्ष प्राप्त गर्दछन्। यसरी गणेश पुराण सुन्दै वा पढ्दै गर्दा मन शुद्ध, स्थिर र सकारात्मक पनि बन्छ। अब हाम्रो लोकमा मानिसहरू काम, क्रोध, लोभ र मोह यी चार चिजमा पिछलिएर यसैमा रुमल्लिएर बसिरहेका छन्। यही काम, क्रोध, लोभ र मोहबाट जति पनि आर्जित भएका पापहरू छन्, ती पापहरूलाई पनि नाश गरेर भगवान सिद्धि गणेश, सिद्धिदाता गणेशजीले हामीलाई वैकुण्ठको जुन मोक्षको मोक्ष प्राप्ति गराउनुहुन्छ। र यस पुराणमा जति पनि भनिएको छ, गणेश पुराण सुन्नेहरूका पाप नाश गर्नाले गणेशजीलाई पापमोचन पनि भनिन्छ। त्यसरी नै गणेश पुराणमा गणेशजीका विभिन्न रूप र मन्त्रहरूको महिमा वर्णन गरिएको छ, जसको स्मरण गर्नाले, गणेशजीको स्मरण गर्नाले मात्रै रोग, व्याधि, भय, चिन्ता, डर, त्रास, मानसिक अशान्ति, आत्मामा रहेको अशान्ति, आत्मिक अशान्ति पनि सबै नष्ट गर्दछ यो गणेश पुराणले। अब यो गणेश पुराणलाई दुई भागमा विभाजन गरिएको छ, एउटा उपासना खण्ड र एउटा क्रीडा खण्ड भनेर। उपासना खण्डमा गणेशजीको पूजा अर्चना, ध्यान, मनन, भजन, कीर्तन कसरी गर्ने भनेर बताइएको छ भने क्रीडा खण्डमा गणेशजीले गरेका लाल विलासहरू जति पनि छन्, उहाँले गरेका कार्यहरू त्यो बताइएको छ। उहाँलाई शिकार खेल्दै खेल्दै जाँदा थकाइ लाग्यो। अब थकाइले एकदम थकित भइसकेपछि उहाँ एउटा महर्षिको आश्रममा पुगे, ऋषिमुनिको आश्रममा पुगे। उनी त्यहाँ गएर बस्दा जाँदाखेरि त्यहाँ ऋषिमुनि एकदम ध्यानमा नतमस्तक भएर तल्लीन भएर भगवानको ध्यान गर्दै हुनुहुन्थ्यो। राजा त्यहाँ गएर ती तपस्यामा लीन भएका ती महर्षिलाई ढोक गरे, साष्टाङ्ग दण्डवत प्रणाम गरे। यसरी प्रणाम गरिसकेपछि ती महर्षिले कोही व्यक्ति आएको महसुस गरेर बिस्तारै आँखा खोले। ती महर्षिले आँखा खोलिसकेपछि आफ्नो अगाडि प्रत्यक्ष चन्द्रसेन नाम गरेका जुन राजालाई देखिसकेपछि महर्षिले भन्न लाग्नुभयो, हे राजन, तिमी किन यति दुखी छौ? तिमी धेरै दुखी रहेछौ, तर तिमी किन दुखी छौ भनेर तिमीले त्यो कारण मलाई बताउनु पर्दैन, किनकि मैले तिम्रो कारण जानिसकेको छु भनेर महर्षिको यस्तो वचन सुनिसकेपछि ती राजा चन्द्रसेनले भन्न लागे, भगवान, हे महर्षिजी, राज्यमा सबै वैभव छ, सबै सम्पन्न छ, तर मलाई सन्तान छैन। तपाईँले त्यो पहिल्यै थाहा पाइसक्नुभयो तपाईँको ज्ञान दृष्टिले। अब सन्तान नहुनाको कारणले म निष्पुत्र भएको कारणले गर्दाखेरि म एकदमै दुखित छु। म के गरौँ, कहाँ जाउँ? मैले विभिन्न यज्ञ पनि गरेँ, विभिन्न दान गरेँ, तीर्थ गरेँ, व्रत गरेँ भनेर महर्षिलाई सुनाएर आफ्नो वृत्तान्त सुनाउँदै गइसकेपछि ती महर्षि बिस्तारै मुस्कुराउँदै भन्न लाग्नुभयो, हे राजा चन्द्रसेन, गणेश पुराणमा वर्णित भएको सद्गति व्रत वा गणेशको व्रत गर। त्यस गणेशजीको व्रत गर्नाले तिमीलाई पुत्र प्राप्ति हुन्छ। भगवान गणेश निराकार समस्या समाधानकर्ता हुनुहुन्छ। सके बडा चतुर्थीमा व्रत गर, गणेश कवच र गणेश स्तोत्रको पाठ गरेर 12 मोती बिन्दुका लड्डु भोग लगाऊ। भगवानले चाहनुहुनेछ भने पुत्र तिमीलाई अवश्य नै प्राप्त हुन्छ। यसरी महर्षिका वचन सुनेर राजा चन्द्रसेनले भन्न लाग्नुभयो, अब महर्षिजी, गणेशजीको पूजा आराधना गर्ने कसरी, कुन तरिकाले गर्ने भनेर सोध्नुभयो। त्यहाँ महर्षिसँग उहाँले विधि पनि सुन्नुभयो र त्यहाँबाट उहाँ आफ्नो राजमहलमा फर्किनुभयो र रानीलाई जुन महर्षिले भनेका कुरा छन्, जुन पुत्र प्राप्तिको बाटो गणेशजीको व्रत गर्ने र गणेश पुराण वर्णित भएको सद्गति र पुत्र प्राप्ति मोक्ष प्राप्ति गर्ने जुन पुराण छ, यो पुराणको बारेमा उहाँले गएर माला रानीलाई सुनाउनु भयो, आफ्नो श्रीमतीलाई सुनाउनु भयो। अब त्यस पछाडि रानीले पनि भन्नुहुन्छ, महर्षिहरूका, ऋषिमुनिका, ब्राह्मणहरूका वचन झुटा हुँदैनन्। उहाँहरूका यदि वचन झुट बोल्नै परे पनि उहाँहरूले धर्मलाई अगाडि राखेर मात्र झुट बोल्नुहुन्छ। ब्राह्मणको वचनमा कुनै सन्देह छैन। हामीले उहाँले भनेअनुसार हामीले अब हाम्रो व्रत सुरु गर्नुपर्दछ भनेर रानीको पनि आज्ञा पाइसकेपछि राजा र रानीले प्रत्येक दिन गणेशजीको षडक्षर भनेको 6 अक्षरले बनेको मन्त्र जप गर्न थाल्नुभयो। जुन 6 अक्षरले बनेको मन्त्र छ त्यो ओम गम गणपतये, मन्त्रमा अगाडि ओम र पछाडि नमः लाग्छ।
ओम गम गणपतये नमः यो मन्त्रको बारम्बार स्मरण गर्दै बारम्बार जप गर्दै गर्दै उहाँहरूले प्रतिदिन गणेशजीको मन्त्र जप्दै भगवानको पूजा अर्चना गर्दै गर्दै जानुभयो र चतुर्थीमा विशेष पूजा गर्नुभयो, ब्राह्मणहरूलाई दान दिनुभयो, गणेश पुराणका अध्यायहरू श्रवण पनि गर्नुभयो, गणेश पुराण पनि आफ्नो घरमा लगाउनु भयो र ब्राह्मणहरूलाई यथाशक्ति आफ्नो राज्यमा भए अनुसार जति पनि उहाँले आफ्नो मनले चिताए अनुसार उहाँले मन सङ्कोच नबनाइकन दान गर्नुभयो, व्रत गर्नुभयो र 21 लड्डुको नैवेद्य बनाएर गणेशजीलाई लगाउनुभयो। यसरी 12 महिनासम्म भगवानको निरन्तर पूजा गरिरहँदा एक वर्षपछि चतुर्थीको दिन गणेशजीको दिव्य दर्शन भयो। ती चन्द्रसेन राजा र माला रानीको भक्तिबाट प्रसन्न भएर गणेशजी विघ्नहर्ता गणेशजीले आफ्नो स्वरूपलाई त्यहीँ प्रकट गर्नुभयो र गणेशजी भन्न लाग्नुहुन्छ, हे राजन, तिम्रो व्रतबाट तिम्रो उपासनाबाट मसँग अति प्रेम अति प्रेम भयो र तिमी पनि मेरा प्रिय भइसकेका छौ। तिमीहरूलाई एक तेजले युक्त भएको पुत्र प्राप्ति हुन्छ। तिमीहरूले जुन मनासाय लिएर मेरो पूजा अर्चना गरेका छौ, मेरो भक्ति गर्यौ, त्यसबाट म प्रसन्न भएर म तिमीलाई एउटा तेजस्वी पुत्र दिन्छु भन्नुभयो र गणेशजीले भन्नुभयो, जसको त्यो पुत्रले तिम्रो कुलको कीर्तिलाई बढाउनेछ भनेर गणेशजी त्यहाँबाट अन्तर्धान हुनुभयो। यसरी अब केही महिना बितिसकेपछि रानी मालाले पनि सुन्दर तेजस्वी पुत्रलाई जन्माइन्। अब अहिलेसम्मै छोरा नपाएका ती राजाले आफूले पुत्र प्राप्ति गर्दा राज्यमा ठुलो उत्सव गराए, विभिन्न तरिकाले खुसी मनाइयो। खुसी मनाइसकेपछि तब ती राजा भन्दछन्, गणेशजीको कृपाले आज म पिता भएको छु। जो कसैले चतुर्थीको व्रत गर्दछ, भगवान गणेशको पूजन मनन कीर्तन श्रवण ध्यान गर्दछ, त्यो व्यक्तिले गणेश स्तोत्रको पाठ, गणेश पुराणको पाठ श्रवण गर्दछन्, उनीहरूका सबै मनोकामनाहरू पूर्ण हुन्छन्। यसरी गणेश पुराणमा गणेश व्रत गरेपछि पुत्र प्राप्त हुने जुन कथा छ, राजा चन्द्रसेन र माला रानीबाट स्पष्ट हुन्छ। यसरी नै भगवान गणेशले विभिन्न प्रकारका आफ्ना लीलाहरू खेल्नु भएको छ, लीलाहरू रच्नु भएको छ र यस गणेश पुराणमा भगवान गणेशजीका 8वटा अवतारको वर्णन गरिएको छ। ती 8वटा अवतार के कस्ता छन् भने, एउटा पहिलो अवतार हो वक्रतुण्ड अवतार, जुन असुरहरूको विनाश गर्न मत्सासुरलाई मार्नको लागि देवताहरू मत्सर नामबाट दुष्ट असुरबाट त्रस्त भइसकेपछि गणेशजीले वक्रतुण्ड अवतार लिएर उसको नष्ट गर्नुभयो। यसरी नै वक्ररूपी अवतार जुन छ, वक्रतुण्ड महाकायम दैत्य मत्सरनाशनम भजामि विघ्नराजम तम सर्वसिद्धिप्रदायकम। वक्रतुण्ड महाकाय जुन देवता जो मत्सर दानवको नाशकर्ता हुनुहुन्छ, त्यस्ता विघ्नराज ती भगवान सिद्धि गणेशले सबैजनालाई सिद्धि गर्ने हुनाले म उहाँको भजन गर्दछु, उहाँको शरणमा पर्दछु। अब भगवानजीको अर्को दोस्रो अवतार छ एकदन्त अवतार। एकदन्तं महोदन्तं मदासुर विनाशनम सुरासुरै सदा वन्द्यं तं वन्दे विघ्ननायकम्। अब असुरहरूको जुन मदासुर छ, जुन घमण्डलाई नाश गर्नको लागि घमण्डले भरिएका मदासुरलाई बस्न पार्न गणेशजीले एकदन्त भनेको एक दाँतको रूप धारण गर्नुभयो। एकदन्त महोदय जसले मदासुरको नाश गर्नुभयो। देवदानव सबैले पूज्ने र विघ्ननायक गणेशजीको प्रार्थना यसरी गर्दछु।
यहाँ बस न एकछिन बाबासँग आऊ, बाबासँग बसाउनु है।
र गणेशजीको तेस्रो अवतार रहेको छ अर्को महोदर।
तपाईँ ज्ञानी भएर ज्ञानी बाबु है, बाबाको ज्ञानी बाबु नमस्ते गर, नमस्ते गर।
अब असुरहरूको विनाश गर्नको लागि मोहले ग्रस्त संसारलाई उद्धार गर्न गणेशजीले ठुलो पेटधारी महोदर अवतारको धारण गर्नुभयो।
ठुलो निकाल्दै ठुलो निकाल्दा
महोदरं महाप्राज्ञं महोवन्दनाकारनाशकं भक्तानुग्रहकर्तारं वन्दे सिद्धिप्रदायकम्।
चप्पल खै, चप्पल खै यसको।
महोदर महापण्डित देवता जसले मोहको अन्धकार हटाएर उहाँ भक्तहरूलाई वरदान दिने र सिद्धिदायक दिने भगवान हुनुहुन्छ। र अर्को गजवक्त्र छ। गजवक्त्र भनेको हात्तीको मुख भएका र लोभीहरूको नाश गर्नको लागि लोभासुर नाम गरेको राक्षसलाई, ती राक्षसहरू एकदम लोभी भइसकेपछि असुरले तीन लोकलाई कब्जा गर्न खोज्दा गणेशले गजवक्त्रको अवतार लिएर ती सबैको नाश गर्नुभएको थियो। गजवक्त्रं महातेजं लोभासुर विनाशनं दुष्टघ्नं लोकपालं तं नमामि विघ्ननायकम्। जुन गजवक्त्र तेजस्वी देवता जसले लोभासुरलाई दमन गर्ने, नाश गर्ने, लोकहरूको रक्षा गर्ने र विघ्न नाश गर्ने विघ्न विनायक भगवान हुनुहुन्छ। अर्को अवतार रहेको छ पाँचौं अवतारमा लम्बोदर। अब दैत्यहरूले क्रोध र जिद्दी गर्थे, आफ्नो क्रोधी स्वभाव र जिद्दी स्वभावले गर्दा अन्धा भनेका जति पनि ती असुरहरूलाई गणेशजीले शान्त पार्न आफ्नो लम्बोदर रूप लिनुभएको थियो। लम्बोदरं महावीर्यं क्रोधासुरभयङ्करं शान्तिदं लोकनाथं तं नमामि मङ्गलं प्रभु। लम्बोदर लामो उदर भएका, ठुलो पेट भएका बलवान देवता जसको दर्शन गर्नाले पनि क्रोधको नाश हुन्छ, त्यस्ता शान्ति दिने तथा संसारका नाथ हुनुहुने भगवान श्री दाता गणेशलाई म बारम्बार नमस्कार गर्दछु। अब अर्को रहेको छ भगवानजीको छैठौँ अवतार विकट अवतार रहेको छ। अत्याधिक इच्छा र लालसाले उत्पन्न भएका ती युक्त भएका ती कामासुर नाम गरेका राक्षसहरूलाई नष्ट गर्नको लागि र इच्छा र भोगमा डुबेको कामासुरलाई रोक्न गणेशजीले विकट भनेको एकदम भीषण ठुलो रूप धारण गर्नुभयो। विकटं भोगिनां नाथं कामासुर विनाशनं सिद्धिदं सर्वलोकानां वन्दे तं विघ्ननायकम्। भगवान गणेशजीको विकट रूप भक्तका इच्छाहरूलाई समयमा संयममा लैजाने कामासुर नाशक तथा सिद्धि प्रदायक भगवान हुनुहुन्छ। त्यस्ता भगवानलाई म बारम्बार नमस्कार गर्दछु। यसरी अब सातौं अवतार रहेको छ गणेशजीको, जुन अवतार छ विभुवनपाल, जुन विघ्नराज हुनुहुन्छ। अब दानवहरूले अत्यन्त कुकर्म गरिसकेपछि अधर्म गरेर अधर्म बढी भइसकेको बेलामा त्यो अधर्मलाई रोक्नको लागि भगवानले विघ्नराज जुन विभुवनपाल नाम गरेको अवतार लिनुभएको थियो, उहाँले कामासुर हिंसा अधर्म फैलाउँदै गरेको त्यो कामासुरलाई भगवानले अन्त्य गर्नको लागि विभुवनपाल भनेको त्रिलोकलाई नै आफ्नो पातालमा खिच्ने स्वरूप धारण गर्नुभएको थियो र त्यो कर्मासुर नाम गरेको दानवलाई नष्ट गर्नुभएको थियो। त्यस्ता भगवान हुनुहुन्छ। विभुवनपाल देवं तम कर्मासुर भयङ्करं धर्म संस्थापनार्थायं यो जातो तम प्रणम्यहम्। यसरी त्रिभुवन भनेको यी स्वर्ग, मर्त्य र पाताल गरी तीन भुवनलाई नै रक्षा गर्ने जुन भगवान हुनुहुन्छ, ती रक्षक देवता जसले कर्मासुरलाई नाश गर्ने र धर्मको स्थापना गर्ने र धर्मलाई संरक्षण गर्ने त्यस्ता भगवान
मम्मीलाई भेट्नु देवेन्द्र।
विभुवनपाललाई म बारम्बार नमस्कार गर्दछु। र अर्को भगवानको अन्तिम आठौं अवतार रहेको छ गणेश पुराणमा वर्णित रहेको, त्यो अवतार छ धूम्रवर्ण।
अब राक्षसहरू अत्यन्तै अहंकार, अतिशय र अभिमानले युक्त भएका राक्षसहरूको भिड बढ्न थालिसकेपछि भगवानले अहंकारले भरिएको असुरलाई शान्त पार्न गणेशजीले धूम्रवर्ण भनेको धुवाँ जस्तै रङ भएको भगवानले आफ्नो स्वरूप धारण गर्नुभएको थियो। धूम्रवर्णं महाशक्तिं अहंकारस्य नाशनं धर्मरक्षाकरं देवं वन्दे सिद्धिप्रदायकम्। यसरी धूम्रवर्ण भगवान जसको शक्ति अहंकार नाश गर्ने उहाँको धर्म रक्षक र सिद्धिदायक देवता हुनुहुन्छ। यस्ता भगवानको जुन म बारम्बार ध्यान गर्दछु। यसरी गणेश पुराणमा आधारित भएका जति पनि 8वटा अवतार छन्, ती 8वटा अवतारहरू पहिलो वक्रतुण्ड अवतार भगवान रहनुभयो, दोस्रो एकदन्त अवतारमा रहनुभयो, तेस्रो महोदर अवतारमा रहनुभयो, चौथो गजवक्त्र हात्तीको मुख भएको अवतारमा रहनुभयो र लम्बोदर अवतारमा रहनुभयो। त्यस पछाडि भगवान विकट अवतारमा रहनुभयो र विभुवनपाल विघ्नराज अवतारमा रहनुभयो र अन्तिममा गएर धूम्रवर्ण अवतार रहनुभयो। यस्ता सिद्धिदाता भगवान गणेशले भक्तहरूका विभिन्न इच्छा, मनोकामना, उनीहरूका बाधा, क्लेश, क्लिष्टहरू जति पनि छन् र पापहरू छन्, यस्ता नाश गर्ने भगवानको म बारम्बार ध्यान गर्दछु, मनन कीर्तन गर्दछु भनेर गणेश पुराणमा यसरी वर्णित गरिएको छ। हामी पनि थोरैकै भगवान गणेशजीको थोरै भजन गरौँ है। पहिलो चरण, पहिलो चरण सिद्धिदाता गणेशलाई पहिलो चरण, पहिलो चरण, पहिलो चरण सिद्धिदाता गणेशलाई पहिलो चरण, पहिलो चरण, पहिलो चरण सिद्धिदाता गणेशको पहिलो चरण, पहिलो चरण सिद्धिदाता गणेशको पहिलो चरण। बोलिए विघ्नहर्ता गणेशजीको। यसरी भगवानका 8 अवतार हाम्रा जीवनका 8वटा दोषहरूलाई नाश गर्नेछन्। जसरी मत्सर, मद, मोह, लोभ, क्रोध, काम, कुकर्म, अहंकार नाश गर्नका लागि प्रकट हुनुभएका जुन दैवरूपी भगवान हुनुहुन्छ, उहाँले यी भगवान गणेशका 8 अवतार मध्ये कुनै पनि अवतारको स्मरण गर्नाले, भगवानको ध्यान गर्नाले हामीहरूका जीवनमा आउने जति पनि बाधा छन् ती बाधाहरू नाश भएर जान्छन्। अब हाम्रो मन छ नि, यो मन भनेको हामीहरू अहिलेसम्म मनको चेला बनेर बसेका छौँ। किनभने हामीहरूलाई कुनै काम गर्न मन लाग्छ, हामीहरूलाई त्यो नीति चाहिएन, धर्म चाहिएन, संस्कार चाहिएन, संस्कृति चाहिएन, मेरो मनले मान्यो, मैले सोचेँ, मैले त्यो गरेँ भनेर कतिपय कामहरूले हामीले गरिन्छ। भने हामीले मनले चिताएको जुन कुरा छ त्यो कुरा हामीलाई चाहियो अवश्य नै, चाहे त्यो धर्म विपरीत होस्, चाहे त्यो आफ्नो अभिमान र आफ्नो अहोदाभन्दा बाहिरको होस्। व्यक्तिले मनकै चेला बनेका छन्। यहाँनिर मनको चेला भन्नाले अहिले व्यक्तिहरूले विभिन्न प्रकारका दुःख पाएका छन्। त्यो मनलाई नै चेलो बनाउन सकियो भने हामीले बल्ल हामी यो पृथ्वीमा एउटा सक्षम व्यक्ति बन्न सकिन्छ। मन लागेको गर्ने भने त हामी त पशु जस्ता भएनौँ त। मलाई मन लाग्यो मैले गरेँ, आज यहाँ जान मन लाग्यो, यस्तो ठाउँमा आज घुमेर आउँछु भनेर गयो। मनले त्यो कल्पना गरेको थियो, मान्छेलाई जानको लागि त्यहाँ आतुर हुन्छ, हतार हुन्छ। मान्छेहरूलाई मांस मदिरा पान गर्नको लागि मन लागेर व्यक्तिले पान गर्छन्, जुन त्यो हाम्रो धर्मभन्दा विपरीत छ र हाम्रो जुन यो दैनिक जीवनभन्दा पनि त्यो अलि फरक रहेको पाटोलाई पनि व्यक्तिले मन लाग्यो भन्दैमा अगाल्छ। त्यो सबैजना मनको चेला भएर हामीहरूले हाम्रो धर्म, संस्कार, संस्कृति, अस्तित्व बिर्सिँदैछौँ। अहिले जमाना छ हामीहरूलाई टिकटक बनाउन मन लाग्छ नि, विभिन्न गीतमा हामीले टिकटक बनाइन्छ, पोस्ट गरिन्छ, हो कि नै?
कतिपयका त्यही टिकटक बनाउने मनले नै गर्दा, त्यही मनले नै गर्दा कतिपयका घरबारहरू विहीन भएका छन्, उनीहरूको इज्जत नाश भएको छ।
हो भन न
हामीले त्यो हेर्दैनौँ, ए एकपटक त हो भनिन्छ, आज एकपटक गर्यो, भोलि अर्को पटक गर्यो, पर्सि अर्को पटक गर्दा गर्दै हामीहरूलाई त्यो मनले चेला बनाएर त्यही मनकै चेला भएर हामी रहिरहन्छ। हामी व्यक्ति भएर हामीसँग दिमाग छ, हामीसँग विचार छ, हामीसँग विवेक छ, हामीले पढेका छौँ, लेखेका छौँ, तैपनि हामीले त्यो मनलाई चेला बनाउन सकिएको छैन। मनमा लागेका कुराहरू, मनमा उठेका कुराहरू त कति गलत पनि हुन्छन्। कति कुरालाई हामीले गलत छन् कि सही छन् भनेर निर्णय गरेर यदि त्यो मनले सोचेको कुरा सोच्यो भन्दैमा, मनले चितायो भन्दैमा त गर्नु भएन। आफूलाई पनि हेर्नु पर्यो, आफ्नो अवस्था हेर्नु पर्यो। अहिलेको स्थितिमा देखेको प्रायः जसो युवाहरू छन् यो मनलाई चाहिँ थाम्न नसक्ने र नारीहरू, विशेष गरी नारीहरूलाई अर्काले राम्रो गहना लायो, चाहियो त्यस्तै गहना, लौ ल्याउ बुढा कहाँ र हुन्छ ल्याउ भन्न थाल्छन्, हो कि नै?
मैले त भन्दिनँ है।
अर्काले लाएको वस्त्र, अर्काले लाएको खाएको त्यो देखा सिकीको चलन आइसक्यो हामीमा। अर्काको देखेर त्यसको जस्तै मलाई नै भए हुन्थ्यो भन्ने त्यो मनले सोचेको त्यो व्यक्तिले मुखबाट दिमागबाट त्यही कुरा राख्यो। आफूले साँझ बिहान खाने के हो थाहा छैन, राम्रा राम्रा मोबाइल चाहिए, राम्रा राम्रा बाइक चाहिए, राम्रा राम्रा साडी चाहिए, राम्रा राम्रा गहना चाहिए, त्यो अवस्था छ। हामीहरूले एकपटक विचार गर्ने भने, हामीहरूले सोच्ने भने म त्यसको लागि सक्षम छु कि नाइ भनेर एकपटक त्यो व्यक्तिले सोच्दैन। एकपटक हामीहरूले भनिएको छ जति पनि जो व्यक्तिसँग दिमाग छ र त्यो चिन्तन गर्छ भने त्यो व्यक्ति दुखी छ, र जसले चिन्तन गर्दैन, जसले चिन्ता नै देख्दैन, चिन्तन नगर्ने व्यक्ति त्यो पशुतुल्य छ।
जानुहुन्छ त्यो उर्मिलासँग उ त्यो भित्र पनि भर्खर जान्छु भनेर जानु,
पशुको जस्तै व्यवहार भयो त। पशुलाई अलि पर राम्रो घाँस देख्यो भने पहिला सुरुमा त्यहीँ जान्छ। अलि लहबह भएको हुर्केको तोरी छ, घाँस छ, धान छ, त्यही धानमा पुग्छ त्यो पशु पनि। हामी मनुष्यहरू पनि त्यस्तै भइसकेका छौँ।
भित्र भनेर पैसा लिएर जानु
हामीहरूले केही नभए पनि, आफ्नो अस्तित्व नभए पनि, हामीले देखाउनको लागि भए पनि, समाजमा देखाउनको लागि पनि, देखावटीको लागि पनि हामीले विभिन्न प्रकारका कर्महरू गरिएका छौँ। ती कर्मबाट हाम्रो कति हाम्रो धर्मले वर्जित गरेका, कति हाम्रो शास्त्रले वर्जित गरेका, कति आफ्नो कुलले वर्जित गरेका कुराहरू पनि हामीले ती कामहरू गर्छौँ। अब यो काम गर्नमा सबभन्दा पहिलो हात हुन्छ साथीको
सङ्गत।
सङ्गत। सङ्गतो गुण जायते फलम। एउटा कुहिएको आलुले पनि सबै आलु कुहियाउँछ भन्छन् नि, त्यो आलुभित्र पनि राम्ररी हेऱ्यो भने त्यहाँ एउटा दुईटा आलु सधैँ हुन्छ। त्यो धोएपछि त्यसमा बाहिर अलिअलि फोहोर लागेको हुन्छ, त्यो भित्रैसम्म कुहिएको हुँदैन। किनभने त्यो कुजनहरूको त्यो असङ्गतमा पनि त्यहाँ सङ्गतले युक्त भएको व्यक्ति हुन्छ। र त्यो सङ्गत धेरै चाहिँ कुसङ्गत हुनाले गर्दाखेरि, नराम्रो सङ्गतले गर्दा त्यो सङ्गत राम्रो भएको सद्बुद्धि भएको व्यक्ति पनि त्यही असङ्गतिमा पर्छ। र सङ्गतले जस्तो सङ्गत गर्यो त्यस्तै फल पाइन्छ। बाटामा हिँड्ने, अर्काको पछि पछि लाग्ने, आफ्नो माता पिता नमान्ने, गुरु नमान्ने, त्यस्ता व्यभिचारी विचार भएका व्यक्तिहरूको पछाडि लाग्यो भने हामी पनि व्यभिचारी नै बनिन्छ र हाम्रो मस्तिष्क पनि र हाम्रो विचार पनि त्यस्तै बन्न जान्छ। र हामीले एकजना सज्जन सद् व्यक्तिको सङ्गत गरियो भने त्यो सङ्गतले त्यो व्यक्तिका जस्तै विभिन्न प्रकारका सद्गुणहरू र सद्ज्ञानहरू आर्जन गर्न सकिन्छ। यसरी नै भनिएको छ, कथा श्रवण गर्न भनेर कान बनिए कुण्डल भिरी के फल, जीव दानै गर्न भनेर हात बनिए बाला भिरी के फल, जिब्रो पढ्न मन्त्र जप्न भनेर बनियो नस्वादका खातिर, यो चोला अरूको उपकार गर्न भनेर बनियो श्रृङ्गारमा के पो छ र। भनिएको छ हाम्रा कानहरू किन बने? चस्मा अडाउन त बनेका होइनन्। पुराण सुन्न, पुराणका कथाहरू सुन्न, भगवानका लीलाहरू सुन्न, भगवानका भजन सुन्न भनेर बनेका कानमा हामीले कुण्डल भिरेर, मुन्द्रा भिरेर, विभिन्न कुण्डल भिरेर के काम ती कानको? जुन भगवानको कथा नै नसुन्ने कान ती कामै छैनन्।
दानै गर्न भनी हात बनिए बाला भिरी के फल। हाम्रो हात भगवानले दान गर, दिन दुखीलाई दान गर, गरिबहरूलाई दान गर भनेर यी हात बनाइदिनु भयो। यी हातमा विभिन्न प्रकारका कुण्डलहरू भिरेर के फल छ त? केही फलै छैन। हाम्रो जिब्रो बनेको छ पढ्न र मन्त्र जप्न भनेर बनेको जुन यो जिब्रो छ, हामीहरूले स्वादमा विलिप्त बनाइदिएका छौँ।
त्यो त चढाएको त्यहीँ राख।
आज यस्तो मिठो चिज खान पाएँ, आज त्यस्तो मिठो चिज खान पाएँ, यसरी पकाएर खान पाएँ, मोमो खान पाएँ, चाउमिन खान पाएँ, त्यस्ता त्यस्तैतिर जान्छ नि त मान्छेहरूको जिब्रो।
कहाँ चराएको?
तर त्यो जिब्रो भगवानले दिएको, भगवानको नाम जप, भगवानका मन्त्रहरू उच्चारण गर भनेर दिएको जिब्रो हामीले यहाँ स्वादमा मात्रै, स्वाद चाख्नमा जिब्रो प्रयोग गरिरहेका छौँ।
यहीँ प्लास्टिक त आमाहरूलाई देऊ न, प्लास्टिकको प्लास्टिकको पछाडि
अब हामीलाई भगवानले यो चोला अरूको उपकार गर, आफ्नो मोक्षको बाटो खोज भनेर दिएको यो चोला छ।
फुल समात्नुहुन्छ नि त पछाडि के पछाडि आमाहरूलाई भन्नु।
हामीले श्रृङ्गार पटार गरेर हामीले यो चोलालाई व्यर्थै खेर फाल्छौँ। यो शरीर त पञ्चभौतिकबाट बनेको छ, हामीभित्र रहने जुन आत्मा छ त्यो आत्मा कहिल्यै मर्दैन। यो यहाँ अहिले जन्मेको बेलामा यहाँ पृथ्वीमा रहन्जेलको लागि यो भगवानले दिएको शरीर, यही शरीर सिँगार्नमा हामी व्यस्त छौँ।
उहाँ पनि
अरूको उपकार गर्ने, अरूको भलो गर्ने काममा हामी पछि हट्दै गइरहेछौँ।
यहीँ राख उहाँ छन्, उहाँ प्लास्टिकमा
यसरी नै अब हामीहरूले पनि हाम्रो धर्म के हो, संस्कृति के हो भनेर जान्नको लागि पहिला हाम्रो मूल जरो चिन्नुपर्छ।
छन्। ए
अब मूल जरो भन्नाले आफ्नो पैताला मुनि खनेर त हामीले मूल जरो भेटिँदैन। हाम्रो त जरै छैन। जरा भएको भए त एक ठाउँमै गाडिएर बसिरहनु पर्ने, एकै ठाउँमा उभिनु रहनु पर्ने। हामीहरूको मूल जरो के हो भन्दाखेरि हामीहरूको कुलाचार, शास्त्राचार, धर्माचार र देशाचार र हाम्रो कुलमा रहेको जति पनि संस्कार संस्कृति छ, त्यो संस्कार संस्कृति नै हाम्रो मूल जड हो, मूल जरो हो। हाम्रो कुलको आचार छ, हाम्रा संस्कार छन् विभिन्न प्रकारका। यिनै संस्कार र संस्कृतिलाई मानेर बुझेर हामी यिनमा रहियो भने बल्ल हामीले मूल जरो पत्ता लगाउन सकिन्छ। नत्र भने जरो गाडिएको वृक्ष पो ठडिन्छ, एकछिन उभिन्छ, त्यसले फल दिन्छ, फुल लाग्छ, वृक्ष फस्टाउँदै जान्छ, त्यसले अरू पनि वृक्ष उत्पादन गर्ला। तर जुन त्यो आफ्नो मूल जरो नै थाहा नभएको, मूल जडै नभएको त्यस्तो व्यक्ति छ, त्यो व्यक्ति माटोमाथि उभ्याएर राखेको रुख जस्तै हो। यताबाट हावा आयो भने पुक्लुक्क गुल्टाइदिन्छ, यताबाट आयो भने गुल्टाइदिन्छ, माथिबाट घाम लाग्यो सुकाइदिन्छ, तलबाट पानी आए बगाइदिन्छ। त्यो वृक्षको कुनै काम हुँदैन। त्यसरी नै हामीले पनि हाम्रो चित्त, हाम्रो बुद्धिलाई हामीले सद्मार्गतिर, सद्बुद्धितिर, सद्विचारतिर लानुपर्छ। अब यसको लागि सबैभन्दा पहिला हाम्रो चित्तम परिशोध्य भन्छ। चित्त भनेको हाम्रो मन छ, यही मनलाई धुनुपर्छ। यो मनले चाहेका कतिपय कुराहरू हामीले योग्य नभएका कुराहरूलाई किन ग्रहण गर्ने? यानि कि तपाईँहरूलाई जस्तै तातो पानी खान मन लागेको छ, चिसो पानी ल्याएर त खानु हुँदैन। त्यसरी नै हाम्रो यो चोला बनेको छ। भगवानले यो जन्ममा आऊ, पृथ्वीमा गइसकेपछि तिमीले आफ्नो मोक्षको बाटो खोज र तिमीले फेरि पनि यो पृथ्वीमा जन्म लिएर नआउनको लागि, यो सधैँ भगवानको वैकुण्ठमा बस्नको लागि, वैकुण्ठाधिवासी भगवानको शरणमा रहनको लागि त्यो बाटो खोज भनेर दिएको यो चोला छ हाम्रो, यो मनुष्यको चोला। यो चोलालाई हामीले अहिले नै बुझ्नुपर्छ। अब उमेर छन्जेल घुम्ने, पिउने, खाने, रमाउने, 40 काटेपछि बल्ल धर्म कर्म गर्ने, बुढेसकालमा धर्म गर्ने भन्ने चलन छ। चाहे त्यो बुढेसकाल कसले देखाएको छ, त्यो बुढेसकाल हुने बेलासम्म त्यो व्यक्ति नै रहने हो कि नरहने हो। हाम्रो जीवन भनेको, हाम्रो शरीर भनेको एउटा पानीमाथि उठेको फोका जस्तो छ। कर्कलाको पातैमा भएको पानी भनौँ, त्यस्तै हो। कति बेला खस्छ, कति बेला गुल्टिन्छ, थाहै हुँदैन। जसरी पानी झरेको ठाउँमा पानीका फोकाहरू उठ्छन्, त्यो पानीको फोकाहरू कति त्यही पानीको झरनाले नै, त्यही पानीको धारोले नै ती फोकाहरू फुटाइदिन्छ। कति थोरै पर गएर त्यसैका छिटाले फुट्छन् भने कतिपय फोकाहरू अलि पर गएर फुट्छन्। भन्न खोजेको कुरा के भने कतिपय व्यक्तिहरू जन्मिँदै उनीहरूको मृत्यु हुन्छ, कसैको भ्रूणमै गर्भमै मृत्यु हुन्छ र कति जन्मेर केही समयमा मृत्यु हुन्छन् भने कोही आफ्नो जीवन गति पुरा भोगेर परसम्म पुग्छ। हामीहरूलाई हाम्रै टुङ्गो थाहा छैन भने बुढेसकालमा धर्म गर्छु, अर्को वर्ष कमाउँछु, भोलिबाट पढ्न थाल्छु, भोलिबाट राम्रो काम गर्छु, भोलिबाट गायत्री जप गर्छु, यी काम भोलि भनेको हामीले कसले देखेको छ? भोलि कसैले देखेको छैन। हामीले जे गर्नु छ, जति गर्नु छ, आजै र अहिले नै गर्नु छ। के थाहा हामी अहिले यहाँ कथा श्रवण गरियो, अहिले हामी जाँदाखेरि केही घटना हुने हो कि, बेलुका सुतेको व्यक्ति बिहान नउठ्ने हो कि, काललाई कसैले जानेको छैन। हाम्रो मिति कति बेला पुग्छ त्यो पनि हामीलाई थाहा छैन। यो हाम्रो भरै नभएको यो कति बेला सकिने भन्ने यो जिन्दगीमा हामीले धेरै आशा राखेर जिउँछौँ। यो आश राख्नु भने नै कोहीबाट व्यक्तिबाट आश गर्नु भनेकै सबभन्दा ठुलो दुःख हो। आशा हि परमं दुःखम नैराश्यम हि परम सुखम। जसले आश गर्छ त्यो व्यक्तिले दुःख पाउँछ। आश गर्नु भनेकै दुःख हो र कुनै पनि वस्तुमा आशै नगरिकन त्यो आफ्नो बाटोमा लाग्नु भनेको नैराश्यम हि परम सुखम। कुनैको आशै छैन, कसले केही देला खाम्ला, यति कमाम्ला लाम्ला, यस्तो गाडी चढाम्ला भन्ने ती आश नभएको व्यक्तिले बराबर सुख कसैले प्राप्त गर्दैन। आश लाग्छ, आश लागेपछि त्यो वस्तु हासिल गर्नको लागि हामीलाई अर्थको व्यवस्था चाहिन्छ। त्यो अर्थ व्यवस्था गर्नको लागि हामीले दुःख गर्नुपर्छ। दुःख गर्दा हामीले सधैँ दुःखै पाइन्छ, दुःखै पाइन्छ। त्यो लोभ भनेको कहिल्यै पनि सकिँदैन। तृष्णा न वृणा वयमेव जीर्णा भन्छ। हाम्रा दारी कपाल फुलेर पाकेर झरिसक्दा पनि हामी भित्र रहेको जुन त्यो लोभको भकारी छ त्यो कहिल्यै पनि पूर्ण हुँदैन। यसरी हामीहरूले पहिला आफूलाई चिन्नुपर्छ। म के को लागि आएको थिएँ? म भगवान स्वयं भगवानको हामी अंश हो। हामी त यहाँ भगवानको एउटै अंशलाई हामी यहाँ फरक फरक रूपमा, फरक फरक दृष्टि र फरक फरक सोचाइले यहाँ हामी पृथ्वीमा हामीले पूर्व जन्ममा गरेका जति पनि पाप छन् ती पापहरू भोग्नको लागि हामी अहिले आइएको छ। र अहिले हामीले जति पनि कर्म गरिन्छ यो फेरि अर्को जुनीमा भोग्नुपर्छ। यस्तै यो संसारमा आएर यो दुःख भोग्नुभन्दा, यो सांसारिक मोहमायामा आएर भुल्नुभन्दा, मेरो छोरो बन्या छ त्यसैको लागि कमाउनु पर्या छ, मेरी श्रीमती बन्या छ त्यसैको लागि कमाउनु पर्या छ, मलाई घर चाहियो बन्या छ कमाउनै पर्या छ, दुःखै गर्नु पर्या छ, विभिन्न प्रकारका हत्या हिंसा बलात्कारहरू कुकर्म अधर्महरू देख्नु परेको छ। यी धर्महरू देख्नै नपरोस्। अब हामीले यो जन्ममा, अबको जन्ममा यो पृथ्वीमा आउन नपरोस् भनेर हामीले भगवानको मोक्षधाम प्राप्त गर्नको लागि हामीले बाटो रोज्नु पर्दछ। र कलियुगमा सबभन्दा सजिलो उपाय बताउनु भएको छ भगवानले, जुन श्रीमद् भागवतमा पनि भनिएको छ, कलौ केशव कीर्तन। कलियुगमा भगवानको कीर्तन गरियो भने त्यही कीर्तनले हामी पार तरिन्छ। हामीलाई भगवानको नाम जप्न पनि खासै गाह्रो छैन। हामी बोल्दै बोल्दै गफ गर्दै काम गर्न सकिन्छ भने भगवानको नाम जप्दै गर्दै काम गर्न सकिँदैन त? सकिहालिन्छ। खाना बनाउँदै हुनुहुन्छ, खाना बनाउँदै गर्दा हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण भन्न नि भ्याउनु भयो, नमः शिवाय ओम नमः शिवाय भन्न पनि भ्याउनु भयो, ओम गम गणपते नमः भन्न नि पाउनुभयो। हे कृष्ण, हे राधा, हे वृन्दावन बिहारी, तपाईहरुले भगवानको जुनसुकै अवतार जुनसुकै स्वरूपको नाम लिए पनि भगवान ती ईश्वर एउटा मात्रै हुनुहुन्छ। त्यो ईश्वर एउटा भएर पनि संसारमा करोडौं लाखौं अरबौंमा रहेर पनि फेरि एकै रहने त्यो व्यक्तिलाई भनिन्छ ईश्वर। त्यो भगवान एउटै हुनुहुन्छ। भगवानका विभिन्न अवतारहरू छन्, विभिन्न सम्प्रदायहरू छन्।
नथिरलिकन निकाल।
कतै भन्छन् प्रणामी, कतै भन्छन् हामी वैष्णव, कतै भन्छन् वैष्णव माने हामी रामानुज, हामी श्री वैष्णव, हामी निम्मार्गी वैष्णव, यस्ता यस्ती सम्प्रदायहरू विभिन्न चलेका छन्। तर त्यो विभिन्न सम्प्रदाय चले पनि अन्तिममा गएर भगवान भनेको एउटै छ र त्यो भगवान एउटा छ। त्यो एउटा प्रकृति रूपमा छ, एउटा पुरुष रूपमा छ। प्रकृति र पुरुष भनेको के हो भने यो हामीले देख्ने यो प्रकृति हो। हाम्रो शरीर भनेको एउटा पुरुष हो, एउटा आत्मा हो। यो आत्मा पूर्वजन्ममा के थाहा छोरो भएर चाहिँ स्त्री भएको थियो कि या पुरुष भएको थियो कि या नपुंसक भएको थियो, त्यो हामीलाई कसैलाई पनि ज्ञात छैन।
तर हामी अहिले जे छौँ जस्तो छौँ त्यस्तैमा भगवानको भजन कीर्तन गरेर भगवानको मोक्ष धाममा प्राप्त जानको लागि हामीले सधैँ यही निरन्तर हामीले यही प्रयत्न गर्नुपर्दछ। र यसरी नै भगवानको नाम जपियो भने भगवानको नाम जप्नाले कलियुगमा सबैभन्दा छोटो सरल र सहज तरिकाले हामीले मुक्ति प्राप्त गर्न सकिन्छ। अर्कासँग झगडा गर्नुभन्दा, अर्कासँग वाद विवाद गर्नुभन्दा बरु एकान्तमा बसेर भगवानको कीर्तन मनन गरियो भने त्यसले जित्छ। तर त्यो अर्कासँग गरेको वाद विवादले कहिल्यै पनि जित्न सक्दैन। त्यो वाद विवादले हामीलाई कि हाम्रो कीर्ति नष्ट गर्न सक्छ कि हाम्रो मति नष्ट गर्न सक्दछ भने भगवानको नाम जप्नाले हाम्रो सद्बुद्धि सदमति पलाएर आउँछ र हामीले यो जन्म जन्मिसकेपछि यो मरणको जुन खेल छ यो खेलबाट, यो सांसारिक मायाको मोहको चक्रबाट हामीले मोक्ष पाएर भगवानको धाम प्राप्त गर्न सकिन्छ। अहिले एकैछिनलाई भएर पनि भएन, बाँचुन्जेल पनि एकैछिन खुसी भएर, एकैछिन हाँसो भएर, एकैछिन दाजुभाइ भएर त भएन। यहाँ बाँचुन्जेल त हामीलाई मर्ने बेलासम्म सबै भाइ बन्धु बान्धवहरू चाहिन्छन्, हामीलाई सम्पत्ति चाहिन्छ, हाम्रा घर परिवार चाहिन्छन् भने त्यसरी नै यो घर परिवार प्रदान गर्ने जुन भगवान हुनुहुन्छ ती भगवान पनि त आवश्यक हुनुहुन्छ नि हामीलाई। ती भगवानलाई प्राप्त गर्न खोज्नु नै हाम्रो मूल कर्तव्य हो। यसरी नै भगवानको लोकमा जानको लागि भगवानको भजन कीर्तन मनन चिन्तन गर्नुपर्दछ भन्दै आज अब धेरै लामो नबनाऊ, अब जति भने पनि सकिँदैनन्। अब यो वर्षै दिन भने पनि नसकिने पुराणहरू छन्, यिनीहरूका 18 पुराण छन्, 18 उपपुराण छन्, यीभन्दा पनि माथि 4 वेद छन्। यिनीहरूको व्याख्या गर्न हामीले सकिँदैन र गणेश पुराणको पनि हामीले एक महिनामा पनि व्याख्या गर्न गाह्रो पर्छ। व्याख्या गरेर सम्पूर्ण शिरदेखि पुछारसम्म व्याख्या गरेर तपाईहरुलाई श्रवण गराउन गाह्रो पर्दछ। जति पनि छ थोरै केही कुराहरू मैले तपाईहरु समक्ष राखेँ। अब हामीहरू पनि टाढा टाढा जानेको छौँ, कोही गैँडाकोट कोही भरतपुर, हामीहरू पनि अब बिदाई हुनुपर्छ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हरे नमः। बोलिए श्रीमन महागणाधिपति भगवानको, गजानन भगवानको, वक्रतुण्ड भगवानको, विघ्नराज भगवानको, धूम्रवर्ण भगवानको, लक्ष्मी नारायण भगवानको, सीता रामचन्द्र भगवानको, यज्ञ पुरुष भगवानको, अग्नि वैश्वानर भगवानको, ब्रह्मा विष्णु महेश्वरको, आदित्यादि नवग्रहहरूको, वनपिपल स्वामीको, पारिजात बेलपत्रको, पहाड पर्वतहरूको, सम्पूर्ण तीर्थव्रतहरूको, देवघाट धामको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दवासिनी माताको, नारायणी माताको, कृष्णगण्डकी माताको, विश्वविराट शालग्राम भगवानको, वृन्दावन बिहारीको, बाँके बिहारीको, राधा सर्वेश्वर भगवानको, गौ माताको, पृथ्वी माताको, गायत्री माताको, सावित्री माताको, महाकाली भगवतीको, महालक्ष्मी भगवतीको, महासरस्वती भगवतीको, मणिद्वीप निवासिनी दुर्गा भगवतीको, पराशक्ति परम्बा भगवतीको, गौतम गोत्रका कुलपितृहरूको, भक्तवत्सल भगवानको, गुरु वर्गको, कर्ता वर्गको, सम्पूर्ण उपस्थित श्रद्धालु भक्तजनहरूको, सत्य सनातन वैदिक धर्मको, सत्य सनातन वैदिक धर्मको, सत्य सनातन वैदिक भागवत धर्मको, हिन्दू राष्ट्र नेपालको।
बहिनीलाई देऊ अनि
सबैले हात उठाएर भन्नुहोस्, ओम जय श्री राधे श्याम, ओम नमः पार्वती पतये, हर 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 महादेव शम्भो। काल हर, कष्ट हर, दुःख हर, दारिद्र हर, क्लेश हर, क्लिष्ट हर, सर्व पाप हर, सर्व रोग हर, सर्व दुःख हर, सुख सम्पत्ति घर भर, सद्बुद्धि हामीमा भर, हर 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 महादेव शम्भो।
चढाउने ओइ बेलपत्र
ल नारायणम सबैजनालाई हामी पनि अब यसो अब।